नमस्कार मित्रहरू, यस अन्तर्यात्रा नेपाल युट्युब च्यानललाई देश तथा विदेशबाट हेर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टोक्न चाहन्छु, स्वीकार्नुहोस्। सदा चाहिँ यहाँ समक्ष नयाँ भिडियो क्रममा आज हामी मकवनपुर जिल्लामा रहेको बज्रबाराही गाउँ भन्ने स्थानमा रहेको बज्रबाराही मन्दिर जाँदैछौँ। त्यसैले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ र यहाँहरूले यस भिडियोलाई हेरिसक्नुभएपछि आफ्नो साथीभाइलाई सेयर गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछौँ। र यदि यहाँहरू यस्तै यस्तै भिडियोहरू हेर्नका लागि हेर्न चाहनुहुन्छ भने यदि यहाँहरू हाम्रो च्यानल अन्तर्यात्रा नेपाल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिन सक्नुहुनेछ। सब्सक्राइब गर्नुहुँदा नजिकैको रहेको बेल आइकनलाई पनि दबाउनु हुन विनम्र अनुरोध गर्छौँ, ताकि हामीले अपलोड गरेका भिडियोहरू यहाँहरू समक्ष छिटोभन्दा छिटो आइपुगोस् भन्ने हाम्रो चाहना हो। हाम्रो देश नेपाल सांस्कृतिक तथा पर्यटकीयका साथै सांस्कृतिक रूपमा निकै अगाडि रहेको छ। हाम्रो देशमा जहाँ गए पनि सुन्दरताले भरिपूर्ण र कला संस्कृतियुक्त र सुन्दर समाजको हामी हेर्न र देख्न पाउँछौँ। त्यसै गरी नेपालका विभिन्न जिल्लाहरू, विभिन्न स्थानहरूमध्ये मकवनपुर जिल्ला पनि एक सांस्कृतिक, पर्यटकीय र धार्मिक हिसाबले निकै अग्रपङ्क्तिमा रहेको जिल्लाको रूपमा लिन सकिन्छ। त्यसैले यस मकवनपुर जिल्लामा विभिन्न घुम्न लायक पर्यटकीय क्षेत्र लगायत विभिन्न प्रसिद्ध प्रसिद्ध मन्दिर, मठ मन्दिरहरू पनि रहेका छन्। त्यसैले आज हामी बज्रबाराही मन्दिरको बारेमा यहाँहरूलाई जानकारी गराउँछौँ र त्यहाँ त्यस बज्रबाराही मन्दिरको इतिहासको बारेमा अर्थात् बज्रबाराही मन्दिरमा कसरी जात्रा हुन्छ, के हुन्छ भन्ने बारेमा बताउनेछौँ। यस मकवनपुर जिल्लामा अवस्थित बज्रबाराही देवीको हरेक 3-3 वर्षमा ठुलो जात्रा हुने गर्दछ। साथै यहाँ 12 वर्षे नाच पनि, अष्टमातृका गणको नाच पनि देखाइन्छ भन्ने हामीले सुनेका थियौँ र यहाँका पुजारी र यहाँका स्थानीयसँग हामी त्यो सम्पूर्ण जानकारी लिएर यहाँसँग प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। त्यसैले यहाँहरूले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। मानिसहरू भन्ने गर्छन् स्वर्गमा निकै आनन्दित हुन्छ अरे, स्वर्गमा आनन्द आउँछ अरे भनिन्छ, तर मलाई थाहा छैन स्वर्ग छ कि छैन। तर मलाई यस्तै यस्तै सांस्कृतिक प्राकृतिक स्थानमा घुम्न पाउँदा स्वर्गमा पुगेको अनुभव हुन्छ।
बज्रबाराही परिसरमा छिर्नुभन्दा अगाडि यस्तो रहेछ। ऊ त्यो माथि हाइवे छ, हाइवेबाट अलिकति मात्रै तल आउनु पर्ने रहेछ। यहाँबाट निकै सुन्दर पर्वतीय श्रृङ्खलाहरू हेर्न पाइँदो रहेछ। हेर्नुहोस्, यसो उतातिर यसो देखिन्छ, यतापट्टि यस्तो गेट देखिन्छ, मन्दिर जाने बाटोको गेट यस्तो रहेको छ, यस्तो गेट छ, यस्तो गेट बनाएको रहेछ। अब यहाँबाट हामी तल जान्छौँ र मन्दिरको यहाँलाई दर्शन गराउनेछौँ। हेर्नुहोस्, साथमा रहनुहोला। हामी यसरी आउँदैछौँ, गौतम सर पनि आउँदै हुनुहुन्छ। हामी यसरी चाहिँ यताबाट झर्दैछौँ। फाइनली हामीहरू बज्रबाराही मन्दिर परिसरमा आइसकेका छौँ, प्रवेश गरिसकेका छौँ। भक्तजन तथा दर्शनार्थीहरू यहाँ बसिरहनु आराम गरिरहनु भएको छ अनि कोही पूजा गरिरहनु भएको छ। यहाँ अब बोकाहरू पनि ल्याइरहनु भएको छ, सायद भोलि चढ्छ होला। यहाँ कुखुराहरू बोकेर बसिरहनु भएको रहेछ। यता पनि अब भक्तजन तथा दर्शनार्थीहरू देखिन्छ। यसरी छ। मेन मन्दिर चाहिँ यो रहेछ, बज्रबाराही मन्दिरको, बज्रबाराहीको। यहाँ बोकाहरू पनि लाइनै देखिन्छ। बज्रबाराही मन्दिर यो रहेको छ। हेर्नुहोस्, पूजा गर्दै हुन्छ यहाँ दर्शनार्थी तथा भक्तजनहरू आफ्नो भागल अनुसारको पूजा गर्ने होला। यहाँ चाहिँ हेर्नुहोस्। ए बा नमस्ते, यो बज्रबाराही मन्दिरको बारेमा केही बताइदिनुहोस् न हजुर।
हजुर। ए बज्रबाराहीको धामी हुनेको बाउ हो म।
ए धामीको बुवा हो तपाईँ? ए तपाईँ पनि धामी हुनुहुन्थ्यो पहिला?
होइन, पहिलो होइन कि यो बाजेहरूको पालादेखि धामी हो।
होइन। ए तपाईँहरू बलामी हो कि गोपाली हो?
हामी महर्जन।
हजुर, महर्जन हो। ए यहाँको पूजा चाहिँ महर्जन हुन्छ?
म कर्मचारी छ, पुजारी त भर्खर उता गर्नुभएको छ।
ए हजुर, हो। अनि के के पूजा हुन्छ त यहाँ हजुर? 3-3 वर्षमा त ठुलो पूजा हुन्छ अरे त यहाँ।
धेरै 200-300वटा, 300-400वटा पुग्छ यो।
कहिले हुन्छ अब पूजा अब 3 वर्ष?
अब अब होइन
84मा?
84 हो अर्को।
होइन, अब आउने जेठमा 2 वर्ष हुन्छ।
83 लाग्छ।
83मा?
83मा
83को केमा हजुर? 83 के महिनामा हुन्छ?
वैशाख जेठ,
वैशाख।
वैशाख। वैशाखको कुन तिथिमा हुन्छ?
वैशाख जेठ चण्डी पूर्णिमा,
यो चाहिँ अब त चण्डी पूर्णिमा भन्छ।
चण्डी पूर्णिमा। अनि
चण्डी पूर्णिमा अघि पछि
चण्डी पूर्णिमाको 4 दिन अगाडि पछाडि शनिबार पारेर गर्नुपर्छ
ए शनिबार पारेर गर्नुपर्छ। चण्डी पूर्णिमाको पछाडि,
पछाडि
या अगाडि।
अगाडि या पछाडि? ए हजुर, शुभ नाम बताइदिनु न।
मेरो हिराकाजी कर्मचारी
हजुर, ए हजुर पुजारी हुनुहुन्छ।
पुजारी पुजारी
पुजारी। हजुर।
ए यसको इतिहासको बारेमा, यसको शक्तिको बारेमा बताइदिनुहोस् न हजुर।
अब इतिहासको बारेमा त मलाई भन्दा उहाँलाई पनि बढी थाहा हुन्छ है।
इतिहास उहाँलाई थाहा छ, तर यसको शक्तिको बारेमा बताइदिनुहोस्। भाकल गर्ने भन्छन्, के भन्छन्
शक्ति चाहिँ
शक्ति त अब भाकल गरेपछि मनको इच्छा पुरा हुन्छ अब भन्ने धारणा हो।
होइन, पुरा हुन्छ। शक्ति धेरै ठुलो छ
शक्ति त विश्वास हो, अब विश्वासभन्दा ठुलो त अब
हजुर। अहिले उता पनि ललितपुरमा पनि बज्रबाराही छ, यहाँ पनि बज्रबाराही छ, के फरक छ त? एउटै हुन् कि फरक हुन् त?
फरक खासै छैन।
फरक खासै छैन, बज्रबाराही एउटै हो।
बज्रबाराही मूर्तिदेखि लिएर सबै विशेषता एउटै नै हो।
जात्रा चाहिँ उहाँको चाहिँ अब वर्ष वर्ष हुन्छ, चैत पूर्णिमामा हुन्छ होइन
अब जात्रा उहाँको वर्ष वर्षमा गर्ला होइन, उहाँको चाहिँ चैत पूर्णिमामा गर्छ।
खै के अब त्यहाँ गएकै छैन जानु चाहिँ
हजुर। यहाँको चाहिँ
अब यहाँ चाहिँ 3 वर्षमा एकचोटि वैशाखको चण्डी पूर्णिमा बुद्ध जयन्ती भन्छ होइन,
वैशाख जेठमा पर्छ,
बुद्ध जयन्ती, ए बुद्ध जयन्तीमा नै हुन्छ
बुद्ध जयन्तीको पूर्णिमा भन्छ नि, त्यसको अगाडि या
पूर्णिमा हजुर हो।
अघि पछि
पछाडि शनिबार
ए चण्डी
शनिबार पारेर
नजिकको ठ्याक्कै पर्दैन,
पूर्णिमा ठ्याक्कै हुँदैन?
ठ्याक्कै चाहिँ
ए कि त्यो अगाडि कि पछाडि हुन्छ त अनि?
अगाडिको शनि
शनिबार पारेर यहाँ
हजुर।
कि अगाडि आउँछ कि पछाडि जान्छ।
ए अब अगाडि गर्ने पछाडि गर्ने कसरी थाहा पाउने अरू मान्छेहरूले चाहिँ?
त्यसरी चाहिँ तपाईँको पूर्णिमाको अगाडि शनिबार कुन पर्छ त्यसरी पर्छ,
ए पछाडि पनि हुनसक्छ।
पछाडि पनि हुनसक्छ।
पछाडि पनि हुन्छ।
अनि त्यो चाहिँ कसरी थाहा पाउने अरू भक्तजनहरूलाई, मान्छे आउनु चाहने?
त्यो त अब पात्रो हेरेर मिलाउनु पर्छ नि त।
होइन
ए यहाँको स्थानीय पात्रमा लेखा हुन्छ।
अगाडि नै तय हुन्छ, जस्तो 1-1.5 महिना अगाडि नै तय हुन्छ जात्रा यो दिन पर्छ भन्ने चाहिँ।
हजुर।
होइन
ए हजुर हो, थाहा भयो।
पात्रो हेरेर यसै थाहा भयो नि त, यो दिन पर्ने यति गते पर्ने भन्ने।
अब 84मा हुन्छ कि 83मा हुन्छ? अब
83मा हुन्छ।
83मै हो, 82 पुरा 83 लाग्छ।
83मा हुन्छ, 83 लाग्छ। त्यसको चाहिँ चण्डी पूर्णिमाको अगाडि या पछाडि हुने भयो,
पछाडि शनिबार नजिकको शनिबार, पूर्णिमाको नजिकको शनिबार
नजिकको शनिबार। ए पूर्णिमा अगाडि शनिबार पऱ्यो भने त्यसमै गरिदिइहाल्ने, अनि त्यो अगाडि भएन पछाडिमा गर्ने।
गर्ने हाल्ने, पछाडि जाने।
ए हजुर हजुर
त्यो चाहिँ अब यहाँ धेरै कार्यहरू यहाँको लागि चाहिँ अब गर्नेहरूको भेला हुन्छ, अनि यो दिन पर्छ भने थाहा भइहाल्छ।
हजुर हजुर। यहाँ पूजाआजा मात्रै हुन्छ कि रथयात्रा के के पनि हुन्छ यहाँ हजुर?
रथ पनि हुन्छ।
रथ यात्रा पनि हुन्छ।
कुन दिन? त्यही दिनमा हुन्छ,
रथ
रथ यात्रा 3 दिनको जात्रा लाग्छ 3 वर्षमा।
3 दिनको। हजुर।
शनिबार
अब पहिलो दिन रथ ल्याउने हो, दोस्रो दिन यहीँ बस्छ, तेस्रो दिन फेरि रथ माथि जान्छ।
कहाँ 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 लानुहुन्छ रथ?
माथि
अब यो त हाम्रै गाउँ माथि बज्रबाराही गाउँ
गाउँमा माथि बज्रबाराही गाउँमा लानुहुन्छ। ए 3 दिनसम्म जात्रा हुन्छ।
3 दिनसम्म लाग्छ।
सबभन्दा मूल जात्रा कुनलाई भन्नुहुन्छ त हजुर? अनि
अब मूल जात्रा त हाम्रो अब रथ बस्ने दिनलाई भन्छ होइन, रथ बस्ने बिचको
ए रथ बस्ने दिनलाई चाहिँ मूल जात्रा भन्नुहुन्छ। त्यो दिनमा भोज
आइतबारको दिन।
दिनलाई बोलाउने
खुवाउने, आफन्तलाई बोलाउने रथ बस्ने दिनमालाई होइन?
ए आफन्तलाई चाहिँ त्यो
3 दिनै लाग्यो।
3 दिनै लाग्छ
अब यहाँ मूल पूजा चाहिँ रथ बस्ने दिनलाई भन्छ,
शनिबारदेखि नै बनाउँछ।
रथ बस्ने दिनलाई मूल जात्रा भन्छ।
मूल
भोलिपल्ट चाहिँ रथ घुमाउनुहुन्छ, त्यो सकेपछि फेरि देवघरमा लानुहुन्छ।
घुमाउँछ
देवघर चाहिँ कहाँ छ यहाँको?
थन्क्याउने। देवघर त अब देउला टोल छुट्टै छ,
त्यहाँ देउलो टोलमा छ, देउलो टोलमा छ।
हजुर
देउला टोलमा रथ पनि थन्क्याउने अनि त्यहाँ मूर्ति सुर्ती त्यहाँ
मूर्ति छ त्यहाँ चाहिँ। त्यो बेलामा मात्रै 3 वर्ष मात्रै निकाल्नुहुन्छ देवतालाई चाहिँ।
3 वर्ष मात्रै।
यहाँ चाहिँ
3 वर्ष भन्दा नि वर्ष वर्षमा यहाँ ल्याउनु चाहिँ 3 वर्षमा भयो।
हो।
वर्षमा दुईचोटि चाहिँ अब जने पूर्णिमा अनि यो के भन्छ यहाँ त ल्याउने होइन, गाउँमा डुलाउँछ नि, गाउँमा डुलाउने।
ए जनै पूर्णिमा पनि ल्याउनुहुन्छ यता? गाउँमा डुलाउनुहुन्छ, जनै पूर्णिमाको दिनमा गाउँमा डुलाउनुहुन्छ।
त्यो देउता चाहिँ
त्यो कतिखेर हुन्छ त्यो चाहिँ हजुर?
त्यो चाहिँ अब उनीहरूको समयअनुसार समय हो नि।
ठिक समय हेरेर, तर जनै पूर्णिमाकै दिनमा हुन्छ,
जने पूर्णिमा र यो के अरे
सिटी
सिठी नखामा, सिठी
सिट्ठी नखा भन्छ, सिट्ठी नखा भन्छ।
हजुर
नखामा हुन्छ होइन? त्यो दिनमा चाहिँ त्यो दिनभरि चाहिँ त्यो देउताले निकालेर गाउँ घुमाउनुहुन्छ, रथमा राखेर डुलाउनुहुन्छ।
2 दिन गाउँमा डुलाउँछ। गाउँमा होइन होइन, उनीहरूको चाहिँ छुट्टै ढकी भन्छ कि के भन्छ,
ए ढकीमा, कुमारी ढकीमा राखेपछि चाहिँ
अहिले त्यहाँ चाहिँ
कुमारी ढकीमा राखे जस्तो।
हजुर।
म त्यो देउता चोरी भएर अर्को बनाएर ल्याएर अनि हामी कहाँ म कहाँ राखेको छ देउता
ए हजुरकोमा राख्नु भएको छ।
मूल चाहिँ देउला भन्छ।
चाहिँ।
अब त्यो राख्ने ठाउँमा मान्छे बस्दैन, मान्छे नबसी देउछे भन्छ।
ओहो ए देउता मात्रै राख्नु, देउछे भन्छ नि होइन? देउछे भन्छ नि नेवारी भाषामा।
त्यहाँ चोरी हुने भएर मान्छे बस्ने घर त्यो चाहिँ एउटा कोठा छुट्टै राखेर त्यसरी
ओहो कोठा छुट्टै राखेर पुरै कसै कुनै देउता कुनै पुरै घर हुन्छ, कुनैको एउटा कोठामा।
हाम्रो घरमा चाहिँ देउता सबै त्यो 12 वर्षमा नचाउने देउताको मूर्ति सुर्ती सबै छ।
मूर्तिदेखि लिएर
12 वर्षमा कुन देउता नचाउनुहुन्छ यहाँ?
त्यही यही बाह्रैकै
बाह्रैकै गणहरू, देवगणहरू,
गणहरू
गणेश गणेश कुमारी
अष्टमातृका गण भनौँ न होइन?
भएर
बाराई इन्द्रायणी भैरव।
हजुर। कहिले आउँछ 12 वर्ष चाहिँ अब हजुर?
12 वर्ष त भर्खर
अब कति 73 सालमा, 73, 74, 75, 76, 77, 78, 79, 80, 81, 82, 84 सालमा
73मा भयो, 84 सालमा चाहिँ 12 वर्ष हुन्छ। त्यो चाहिँ कुन महिनामा पर्न जान्छ हजुर?
12 वर्ष हुन्छ। अब महिना हुँदैन त्यो,
त्यो महिनाभन्दा पनि अब त्यो हेरेर
कुन समय भनेर कसरी थाहा पाउने हजुर हामीले चाहिँ?
तपाईँहरूको त तय गरिहाल्नुहुन्छ मिटिङ बसेर के गरेर।
12 वर्ष हुनलाई चाहिँ अब हामीले एउटा बलि चढाउने भन्छ।
अलि दिन
हजुर।
बलि चढाउने चाहिँ अब 73 सालमा गरेपछि 73को 12 वर्ष पछि चाहिँ बलि चढाउने भन्छ।
तर कुन महिनामा पर्न जान्छ भने चाहिँ साउन महिनामा हुन्छ।
यो चाहिँ साउन महिनामा पर्छ, साउन महिनामा पर्छ।
ए लगभग साउन महिनाभरिमा जुनसुकै बेलामा पनि पर्न सक्ने भयो।
त्यो समय तिथि मिलाएर पर्छ।
हजुर। त कति समयलाई हुन्छ त हजुर त्यो?
त्यो त एक दिनको, त्यो एक दिन, त्यो चाहिँ यहाँ होइन, फेरि गाउँमा हुन्छ
एक दिन हो। ए हजुर। धेरै कहाँ हुन्छ हजुर? गाउँमा हुन्छ त्यो 12 वर्षको।
12 वर्ष।
ए हजुर हजुर। ल हजुर, धेरै धेरै धन्यवाद हजुर।
अनि त्यो 12 वर्षपछि अनि नाच सुरु हुन्छ।
ए 12 वर्ष नाच सुरु हुन्छ, त्यो कति समयलाई हुन्छ त?
12 वर्षभित्र सिद्ध्याउने, 12 वर्षभित्र चाहिँ सिद्ध्याउनु पर्यो त्यो नाचलाई।
12 20 12 वर्षमा नाचिराख्ने
होइन,
अब सिकाउन टाइम लाग्छ नि त, सिकाउन टाइम लाग्छ,
होइन, कति समयलाई नाचिन्छ त्यो
सिकाउनु 6 महिना लाग्छ।
6 महिना भन्छ, वर्ष दिन लाग्छ सिकाउँदा सिकाउँदा।
समय? ए लाग्छ सिकाउँदा सिकाउँदा।
अनि त्यही।
अनि गाउँ पछि 2-2 दिन 3-3 दिन उता गरेर
ए लग्नु पऱ्यो, कहिले यता कहिले उता होइन, टोल गाउँ हुन्छ होइन, त्यसमा लानु पऱ्यो नि।
त्यसको निश्चित समय भएन।
मेसेज भएन, तर साउन महिनामा पर्छ त्यो
त्यो 12 वर्ष त्यो चाहिँ साउन महिनामा गर्ने, त्यो सिद्धिएपछि अनि नाच सिकाउन सुरु हुन्छ।
नाच सिकाउनु सुरु हुन्छ। ए हजुर, हस् हस्, धन्यवाद हजुर, धेरै धेरै धन्यवाद।
धन्यवाद।
सुन्दर बज्रबाराहीको सुन्दर दृश्यहरू यस्तो रहेको छ, हेर्नुहोस्। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सपोर्ट गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्यात्रा नेपाली युट्युब च्यानलका सहकर्मी मित्रसहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। बज्रबाराही मन्दिर, बज्रबाराही, मकवनपुर, नेपाल।